छ, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारवाहीको सिफारिस छ या प्रशासनिक छ?
कारवाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई, म भन्दिनँ।
फौजदारी छ कि छैन?
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि
सार्वजनिक भइसकेको छ के हो?
प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
सङ्ख्या मात्रै भनिदिनु न सर, सङ्ख्या मात्रै कतिजना छन् भनेर।
हुँदैन, यो कुरा ढुक्क पर्नु।
सर, हामीलाई कतिजनासँग सोधपुछ छानबिन गऱ्यौँ, कतिजनासँग सोधपुछ गऱ्यौँ?
कारबाहीको सिफारिस कतिजनालाई भएको छ? यो चाहिँ यति चाहिँ बताइदिनु न।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
तपाईँ कारवाही सिफारिस भएको छ। ल।
मेरो अन्तिम प्रश्न, जस्तो कि चुनावको बेला चाहिँ यो आयोग आयो, चुनाव अघि यो
सदस्य हुनुहुन्थ्यो आयोगको, उहाँले हामीलाई प्रश्न जानकारी दिनुभयो। यहाँ सुरुवातदेखि नै चाहिँ सुरक्षा कै कारणले गर्दा सुरुमा चाहिँ सुरक्षाकै कारणले गरेदेखिको कुरा जोड्नु भएको छ। सदस्यहरूसँग कुरा गर्ने तयारी गर्दैछौँ, तर हामी त्यो गर्न खोजिरहेका छौँ। कारबाहीको सिफारिस भएको छ, 200 जना भन्दा बढी नै व्यक्तिहरूसँग सोधपुछ भएको छ। सोधपुछ भएर प्रतिवेदन लेखिएको छ। प्रतिवेदन करिब 4 पेज छ भन्ने पनि सुनेको छौँ, बुझिएको छ। अब प्रधानमन्त्रीले यसलाई लिनुभएको छ, ग्रहण गर्नुभएको छ। अब प्रधानमन्त्रीले यसलाई आफै सार्वजनिक गर्नुहुन्छ कि अर्को सरकारले यसलाई सार्वजनिक गर्छ वा कार्यान्वयनमा लान्छ भन्ने कुरा चाहिँ प्रतीक्षाको विषय रहेछ। प्रधानमन्त्री भर्खरै मात्रै निस्किनुभयो, सम्भवतः आजै यो प्रतिवेदन सार्वजनिक हुने छाँट देखिएको छैन। तथापि प्रतिवेदन अहिले नै यही सरकारले नै सार्वजनिक गर्छ भन्ने चाहिँ।